नमस्कार। सर्वप्रथम मेरो सामाजिक सञ्जालको मेरो साथीहरू सम्पूर्णलाई सर्वप्रथम मेरो नमस्कार, welcome छ, नमस्कार भन्न चाहन्छु। र म मेरो सर्वप्रथम चाहिँ नेपाल सरकारलाई पनि मेरो प्रश्न छ, नेपाल सरकारले के मौन बसेको छ? नेपाल सरकारले चाहिँ एउटा नेपाली चाहिँ नि नेपालको छोरालाई चाहिँ नि दुबईको अन्तर्राष्ट्रमा चाहिँ अर्काको देशमा चाहिँ नि फाँसीको सजाय सुनाउँदा हाम्रो नेपाल सरकार किन मौन बसेछ? हाम्रो नेपाल सरकारको मन छैन? नेपाल सरकारले चाहियो भने हामीले सामाजिक सञ्जालमा किन पहल गर्ने, किन माग्ने, किन चाहिँ पैसा जुटाउने? नेपाल सरकारले 5 मिनटमा चाहिँ नि त्यो 50 लाख पैसा ब्लड मनीको लागि 50 लाख पैसा ट्रान्सफर गरेर नेपाल झिकाउन सक्छ। हाम्रो नेपाल सरकारको मन छैन? किन मन छैन? किन मन बसेछ? उनीहरूको एउटा खुट्टामा चाहिँ पिलो आयो भने देश विदेश करोडौँ करोडौँ विदेशमा गएर उपचार गर्ने, एउटा नेपालीको छोरालाई निकाल्न नसक्ने। अनि हाम्रो सर्वप्रथम चाहिँ मेरो ओखलढुङ्गा जिल्लाको सांसदहरूलाई पनि मेरो यही प्रश्न छ। ओखलढुङ्गा जिल्लाको सांसद रामहरि खतिवडा अनि बाबुराम गौतम अनि चाहिँ नि योग्यराज सुनार, प्रदीप सुनार के हेरेर बसेछन्? हाम्रो सांसदहरू, हाम्रो जिल्लाको जति पनि नेताहरू छन्, वडादेखि लगेर पालिकासम्मकोहरू, जिल्लासम्मको सांसदहरू किन बोल्दैनन्, किन मौन छन्? उनीहरूले पहल गर्नु पर्दैन? एउटा चाहिँ नि आफ्नो जिल्लाको चाहिँ छोरालाई चाहिँ विदेशको ठाउँमा फाँसीको सजाय सुनाउँदासम्म चुप्प लाएर बस्ने हो? किन बसेको? करोडौँ करोडौँको हामी यो के भन्छ गाडी चढ्ने, करोडौँको गाडी बाइक चढ्ने होइन, जनताले कर तिरेको पैसाले एउटा चाहिँ आफ्नो जिल्लाको चाहिँ नि एउटा जुन छोरालाई, एउटा छोरालाई विदेशको ठाउँमा चाहिँ नि फाँसीको सजाय हुँदाखेरि चाहिँ निकाल्नु नसक्ने, निकाल्ने पहल गर्नु पर्दैन? मेरो सबैभन्दा मेरो प्रश्न ओखलढुङ्गा जिल्लाको सांसदहरूलाई, कुन मुखले भोलि चाहिँ त्यो भाइलाई चाहिँ नि खिजीदोङबा गाउँपालिका को भाइलाई चाहिँ ऊ चाहिँ नि भोलि त्यो श्रेष्ठलाई त्यो चाहिँ नि पवन भाइ श्रेष्ठलाई चाहिँ नि दुबईमा फाँसीको सजाय भयो भने हाम्रो ओखलढुङ्गा जिल्लाको सांसदहरू कुन मुखले चाहिँ नि होइन हामी ओखलढुङ्गा जिल्लाको सांसद हौँ भनेर चाहिँ कुन मिडियामा मुख देखाउने, कुन जनताको छेउमा नाक मुख देखाउने? त्यही भएर तपाईँहरूले चाहिँ हाम्रो ओखलढुङ्गाको जिल्लाको जति पनि सांसदहरू हुनुहुन्छ तपाईँहरूले पहल गरेर टुको टु त्यो चाहिँ नि भाइलाई चाहिँ नि जसरी पनि दुबईको फाँसीबाट जोगाउनु होला। ब्लड मनीको पैसा चाहिँ नि ओखलढुङ्गा जिल्लाकै सांसदहरूले पनि ट्रान्सफर गरेर त्यो 50 लाख ट्रान्सफर गरेर नेपाल झिकाउन सक्नुहुन्छ। तपाईँहरूको नाकमा रगत छ भने, तपाईँहरूको मुख देखाउने बाटो छ भने तपाईँहरूले चाहिँ टुको टु त्यो नेपाल चाहिँ नि त्यो खिजी देम्बा गाउँपालिकाको चाहिँ भाइलाई चाहिँ दुबईबाट चाहिँ फाँसीको सजायबाट चाहिँ फाँसी हुनुबाट चाहिँ जोगाउनु होला भन्न चाहन्छु। मेरो कुरा कस्तो लाग्छ तपाईँहरूलाई त्यस्तै कमेन्ट पनि गर्नु होला, सक्दो सेयर गरेर यो चाहिँ नि चारजना प्रदीप सुनार, योग्यराज सुनार, बाबुराम गौतम र रामहरि खतिवडाको कानमा पुर्याइदिनुहोस् भन्न चाहन्छु। सेयर पनि गर्नुहोला। मैले गलत कुराहरू बोलेको छु भने चाहिँ नि तपाईँहरूले मलाई पक्रिन सक्नुहुन्छ। ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3बाट लक्ष्मी राई बोल्दैछु। म ओखलढुङ्गामै छु, यहाँ पालिका वडामै छु, मेरो घरमै छु। मलाई पक्रिनु होला पनि भन्न चाहन्छु। र मेरो कुरा राम्रो लाग्छ भने तपाईँहरूले त्यही सेयर पनि गर्नुहोला, कमेन्ट पनि त्यसरी नै गर्नुहोला भन्न चाहन्छु।